जय श्री राधे, जय श्री कृष्ण। आज पनि यहाँहरूलाई म स्वस्थानी भगवतीको पावन महिमा अन्तर्गत दोस्रो अध्यायको पावन प्रसंग लिएर उपस्थित भएको छु। हिजो हामीले प्रथम अध्यायको पावन प्रसंगलाई भगवती स्वस्थानी उपाख्यानलाई श्रवण गर्यौं र आज दोस्रो अध्यायमा के कस्ता कथाहरू रहनेछन् ती कथाहरू म यहाँहरूलाई श्रवण गराउनेछु। हिजो झैँ आज पनि हातमा फूल लिएर दत्त चित्त भएर भगवती स्वस्थानीको चरण कमलमा मनलाई लगाएर यहाँहरू प्रार्थना गर्नुहोला। म प्रारम्भको प्रार्थना यहाँहरूलाई वाचन गरेर श्रवण गराउनेछु र फेरि अगाडि म यहाँहरूलाई कथामा प्रवेश गराउनेछु।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् भगवती स्वस्थानीका चरण कमलमा बार बार वन्दना गरेर अब हामी आज दोस्रो अध्यायको पावन प्रसंगलाई श्रवण गर्नेछौँ। दोस्रो अध्यायमा के कस्ता कथाहरू रहेका छन्, आजको सृष्टि विषय वर्णन कस्तो छ, यो पावन प्रसंगलाई अब तपाईहरूमाझ म पस्किँदैछु। हात जोडेर दत्त चित्त भएर भगवती स्वस्थानीका चरण कमलमा मन लगाएर बस्नुहोस्। म यहाँहरूलाई कथा श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा विवाह र 27वटी कन्याको चन्द्रमाका साथमा विवाह, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अंगिरा र कुशाश्वसित 2 कन्याको विवाह भएको थियो। ती दक्ष कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिएका जुन 13 कन्याहरू थिए तिनका सन्तानले तिनै लोक व्याप्त छ। आज पनि देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृण, लता आदि जति छन् यी सबै दक्ष पुत्रीबाट नै जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले नै ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानस पुत्र मरीचि मुनिका पुत्र हुनुहुन्छ। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जंगम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मापुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा, एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो।
बिरणकी पुत्री बिरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तरका कल्प कल्पान्तरका कथाहरू हुन् भनेर बुझ्नु पर्दछ। भगवान शंकरका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारका सृष्टि ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो, तिनै सती देवी जो लोकहितका कार्य पूर्ण गर्नका निमित्त प्रजापति पञ्चजन्यकी पुत्री बिरणी र दक्षकी पुत्रीको रूपमा 60वटी दिदीबहिनीका एक बढी संख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवकी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई नै यज्ञ कुण्डमा हवन गरिदिनु भयो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूप लिएर प्रकट हुनुभयो। धेरै ठूलो तपस्या गरे पश्चातमा भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती शिवाका कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाक्षा, कामदा, अम्बा, मृणानी, गुहेश्वरी, सिद्धेश्वरी, मंगला आदि हजारौं नामहरू छन् जो भोग र मोक्षदायी पनि रहेका छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे गंगापुत्र, हजुरका अमृत झैं मिठा बाणीहरू मेरा कर्णविवरमा हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता, दैत्य, मनुष्य र पशु पक्षी आदिका सृष्टिको सुन्दर कथा पनि सुन्ने ठूलो इच्छा छ। दया गरी आज्ञा गर्नुहोस्। मुनिको विनम्र अनुरोधलाई सुनेर कुमारजी आज्ञा गर्न लाग्नुभयो, हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानस पुत्र मध्ये मरीचि मुनिका पुत्र कश्यप हुनुहुन्छ। माता सम्भूति र पिता मरीचिका पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्री मध्ये 13वटी चाहिँ कन्यादान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्या मध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, काष्ठा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनका क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू पनि जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको पनि जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू पनि जन्मिए। अनि कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको पनि जन्म भयो। सिम्बिकाका गर्भबाट राहुको जन्म भयो। यसै गरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। अनि मयूर र कोइली, ढुकुर, भँगेरा आदि चराचुरुङ्गीहरू वरिष्ठका गर्भबाट उत्पन्न भए। अनि अरुण, गरुड आदि विनयताले जन्म दिनु उनीहरूलाई। अनि कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्ष, कुली र कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो। अनि मनुका गर्भबाट चाहिँ मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, किरा फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडिने आदि समस्त स्थल अनि चर, जलचर, नवचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्त धान्यादि अन्नको र अरू फलफूल, कन्दमूल र मिल्दो जुल्दो आहारको समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तीर्ण वर्णन गरिएको छ, जो सुन्दै बुझ्दै लैजानुहुनेछ। अब अरू के सुन्नको इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिका नन्दन, कुन कुन लोकमा को को रहनु भएको छ, कुन दिशामा को स्वामी को उत्पत्ति कसरी भयो, सो कुरा जान्न मलाई ठूलो इच्छा छ। अगस्त्य मुनिको यो निवेदन सुनेर कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शंकर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू पनि छन्। अनि स्कन्द भुवनमा म छु।
यो लोकको अथवा भुवनको स्वामीको विषयमा मैले बताएँ। अब दिशाका स्वामीको वर्णन पनि सुन्नुहोस्, म हजुरलाई भन्छु। कश्यप ऋषिका पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयौ आजबाट, अनि अमरावतीमा पनि तिमी बस्नु भनेर अमरावतीमा पठाइदिनु भयो। अदितिका अर्का पुत्र त्यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले भन्नुभयो, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयौ, त्यही तिमी बस्नु भनिदिनु भयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनु भएर दक्षिण दिशाको अधिपति बनाइदिनु भयो र नाम पनि यम राखेर संयमनीपुरीमा पठाउनु भयो। त्यसै गरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निऋति नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाएर पठाउनुभयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भएर वरुण नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाएर पठाउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गएर त्यसै गरी कठोर तपस्या गरे। श्री महादेव प्रसन्न भएर प्रकट भएर वरदान माग्ने इच्छा छ भने माग बाबु हो भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामीलाई 49 भाइ एक हुन सकौं है, हामी 49 भाइ मिल्न सकौं, हामीलाई कसैले पनि देख्न नसकोस् भनेर वरदान मागे। हाम्रो हिँडे डुलेको शब्द मात्र सुन्योस्, हामीलाई बलमा कसैले पनि नजितोस्। यो सुनेर महादेवले तथास्तु भनेर वरदान दिनुभयो। वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको घोर तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूको स्थानको अष्टदिक्पालका नाम र स्थान मैले वर्णन गरे। अब उपरान्त म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सती देवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउँछु। मन लगाएर ध्यानपूर्वक सुन्नुहोस् है भन्नुभयो। अनि कुमारजीले भनेको सुनेर दुवै हात जोडेर अगस्त्य मुनिले पनि सोध्नुभयो, हे गंगाका पुत्र, सती देवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी भगवान शिवकी पत्नी हुनुभयो, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा गर्नुहोस् न प्रभु। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिहरूमा जम्मा 8 हुन् जसलाई अष्ट प्रजापति भनिन्छ। तीमध्ये जेठाको नाम दक्ष हो। तिनकी पत्नीको नाम बिरणी थियो, जो अत्यन्त पतिभक्ति परायण थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र बिरणीले समान मायाका साथमा लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसंगलाई मैले तपाईकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा पनि सुने। पहिले जन्मिएका 24 कन्या मध्ये 15औं पुत्री सतीको शिवजीका साथमा विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्या मध्ये एउटीको शिवजीका साथमा विवाह भएको प्रसंग पनि सुने। दक्षको 33 कोटी कन्याको जन्म भएको प्रसंग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बताइयो, कतै बिरणी बताइयो। हे कुमार, यो कुरामा म अल्मलिएँ, प्रश्न पारिदिनुहोस् न प्रभु, मलाई याद भएन। यति भनेर अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेरिरहनुभयो। अगस्त्यजीको शंका मेटाउन कुमारजीले भन्नुहुन्छ, हे मुनि, स्कन्द पुराण, देवी भागवत, शिव पुराण र अरू पुराणहरूमा भिन्न भिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवाको कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति बिरणीकी पुत्री बिरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम असिक्नी थियो। तिनका गर्भबाट हर्यश्व, सबलाश्व आदि नाम गरेका 20,000 पुत्रहरू जन्मिएका थिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्यमा प्राप्त भएका थिए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान भएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। बिरणीले जन्म दिएका 33 कोटी कन्याहरू जो छन्, युगान्तरसम्म कल्पान्तरसम्म हुँदै आएका ती दिव्य कन्याहरू हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नी पुत्री रूपमा सती नाम लिएर बिरणीका गर्भबाट जन्म होस् भनेर वरदान प्राप्त गरेका थिए। दक्ष पुत्री भएर सती रूपमा जन्मिन्द्र शिवका साथमा विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्या मध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्या नै शिवा रूपमा प्रकट हुनुभयो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका थिए भने कान्छी पुत्री सती जो हुनुहुन्थ्यो युग युगमा कल्प कल्पमा शिवकी प्रिय भएर जन्म लिइरहनुहुन्छ। धेरै रूपमा उहाँ नै शिवा अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याहरूको विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्, त्यसपछि सती देवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भएको थियो। कोही समयमा देवलोकमा सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नागादिले एकै ठाउँमा भेला भएर एउटा बृहत सभा गर्नुभयो। त्यो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठूलो स्वरमा भने, हे देवादि नागादि बन्धुवर्ग, हामीहरू यहाँ जति जम्मा भएका छौं सबै अविवाहित छौं। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो केही पनि हुने छैन। हामी जम्मा 33 कोटी छौं। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्ने छैन, कहाँ कहिले कोसँग विवाह गर्नु, कहाँ खोज्दै हिँड्नु। दक्ष प्रजापतिका घरमा सती देवी सहित 33 कोटी एक कन्या छन्, त्यहाँ गएर हाम्रो काम बनिनेछ। सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादिले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए र दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरेर आफ्ना घरमा पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भएभरका वृत्तान्त बताउनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारदजी, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभयो। तपाईका अमृत झैँ ती मिठा बाणीलाई म कसरी नाइ भनुला र? हे नारद, मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक एक कोटी दान दिन पाउँदा म र मेरी सहधर्मिणी बिरणी सहित म साह्रै धन्य हुनेछु। तपाई र देवताहरूले ठहर गरेको शुभ बार बेलामा लग्न मुहुर्तमा तपाईले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो मिठो वचन पाएपछि दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगेर देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नुभयो र काम बनिएको कुरा बताउनु भयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाई धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान दिनका निम्ति देवताहरू यसरी आएको देखेर दक्ष प्रजापतिले बडो हर्षका साथमा वैदिक विधिपूर्वक मंगलगान, शंखध्वनि, वाद्यध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहा नै नदिकन, एक वचन पनि नसोधिकन आफू आफू भएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनेर ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीको विवाह भएको रहेन रहेछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ, के गरौँ? महादेवलाई पनि मनमा खुल्दुली भयो। यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी महादेव दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएको देखेर आज मेरा घरमा कति कामले आउनुभयो भनेर अनादर गरे जस्तो गरेर सोधे। त्यति राम्रो पनि बोलेनन्। घरमा आउने अतिथिलाई सम्मानका साथमा आउनुहोस् हजुर, स्वागत छ भनिन्छ। अलि ठाडो ठाडो बोलीमा अनादरपूर्वक दक्षले पनि भगवान शिवलाई सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँका घरमा आउनु पर्ने काम तपाईँलाई म भन्छु। तपाईँका शुभेच्छा र कृपाले 33 कोटी देवताहरूले कन्यादान पाए। उनीहरूको घर बस्यो, ती सबैको उद्धार तपाईँबाट नै भएको देखेर म पनि गदगद भएँ। अब तपाईँकी छोरी सती देवीलाई म माग्न आएको हुँ, कन्यार्थी बनेर आएको हुँ र उनका निम्ति म सुहाउँदो पनि छु। ती कन्या मलाई दिएर मेरो पनि हजुरले उद्धार गरिदिनुहोस्। श्री महादेवबाट यस्तो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, हे शरम बचेको दुष्ट, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त त हेर्दा पनि पागल जस्तो छस्। मसान घाटमा बस्ने, खरानी धस्ने, नाकको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने मेरामा आएर कन्या माग्न सुहाउँछ? यस्ताले मेरो घरमा एकछिन पनि बस्नु उचित छैन भनेर धेरै अपमानपूर्वक भगवान शिवलाई गाली गरेर बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएको देखेर भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठेर आदरपूर्वक महादेवलाई त्यहीँ बसाल्नुभयो। कति के कामले पाल्नुभयो प्रभु, कति के कामले पाउ कष्ट भयो? भगवान नारायणले सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताको विवाह भएको र आफू सती देवीलाई माग्न गएको अनि दक्षले अपमान गरेको कुरा सारा वृत्तान्त बताउनुभयो। हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। जुन घरमा नारी छन् त्यही घर नै घर हो। केवल इँटा पत्थर र ढुङ्गाले बनाएको घर घर होइन, त्यो त वासस्थान मात्र हो। घर त्यही हो जहाँ नारी छन्। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम हजुरले गरिदिनुहोस्। त्यति काम हजुरलाई मैले अनुरोध गर्न आएको। हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझेर हे शंकर, जसरी भए पनि यो काम म अवश्यमेव गर्नेछु। तपाई पटक्कै सुर्ता मान्नु पर्दैन। हजुरले आफै नै दक्ष प्रजापतिका घरमा म जान्छु, तपाई यहीँ रहनु है, म जबसम्म आउँदिन भनेर भगवान विष्णुले महादेवलाई आश्वासन दिएर दक्ष प्रजापतिका घरतर्फ भगवान विष्णु लाग्नुभयो। भगवान विष्णुको आगमन देखेर दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा राखेर श्रद्धा र भक्तिपूर्वक सोध्नुभयो, हे विष्णु, आज मेरो जन्म सफल भयो। हे प्रभु नारायण, मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म तिम्रा घरमा केही माग्न आएको छु आज। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु प्रभु, हजुर माग्नु मात्र न, आज जगतका पति नारायण मेरा घरमा केही माग्न आउँदै हुनुहुन्छ भने मेरो कत्रो ठुलो सौभाग्य, हजुरले जे माग्नुहुन्छ म त्यही दिनका लागि तयार छु भनेर दक्ष प्रजापतिले भनेपछि भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, तपाईका कृपाले 33 कोटी देवताहरूले तपाईबाट कन्यादान पाए। तपाईकी एउटी कन्या सतीदेवी अविवाहित नै छन्। विष्णुको यस्तो आग्रह देखेर मनमा नै धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्, मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निमित्त राखेकी यी कन्या हुन्, तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनेर मुखबाट बोलिसकेको छु, यसकारण झुटो बोल्दिन। यी कन्या हजुरलाई दिए, शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस् प्रभु भने दक्षले। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनेर भगवान विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खिएर बसिरहनु भएका श्री महादेवले भगवान विष्णु आएको देखेर प्रभु के काम भयो त के भने दक्षले सारा खबर सोध्नुभयो। अनि यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागेर आएको छु। विवाहका दिनमा तपाई वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई शाप दिन्छु भन्नु, त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला। हे सन्यासी, मेरा छेउमा आएर बस भनेर म भन्छु, अनि तपाई मेरा छेउमा आई बस्नुहोला। जब कन्यादानको ठिक समय हुन्छ त्यस बेला दक्ष प्रजापतिका आँखा छली सती देवीको हात तपाईका हातमा पारिदिउँला। यो बेला यो बारको लग्न छ र त्यो दिन आउनुहोला भनेर दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि भगवान नारायणले बताउनुभयो। विष्णुद्वारा यी कुरा सुनेपछि प्रसन्न भएर महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री भगवान विष्णुले लग्न ठहराई अनि दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। यता यज्ञ हुन लागेको छ, विवाह भइरहेको छ। विवाहमा भगवान नारायणलाई चिन्ता छ, अझै पनि महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो। यता भगवान विष्णुलाई छटपटी हुन लाग्यो। उता महादेवले पनि त्यही बेला कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झनु भयो र भगवान विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यति बेला मलाई अत्यन्त भोक लागेको छ। मलाई भिक्षा नदिकन तिमीले कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई म श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनेर श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षु, कन्यादानको घडीपला तयार हुनै आँट्यो। यो लग्न टार्नु हुँदैन है, यो लग्न फेरि पाइँदैन। कन्यादानको मुहूर्त लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले यहाँ मेरो छेउमा आएर बस बस भन्नुभयो भगवान नारायणले। यति सुनेर आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलधारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेको बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवको हातमा पारिदिनु भयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा साह्रै उनलाई खेद पनि लाग्यो, पश्चाताप पनि भयो। खेद मान्दै विष्णुतिर फर्किएर भने, हे विष्णु, तिमी साह्रै कपटी रहेछौ है। तिम्रा छलले गर्दा आज मेरी पुत्री महादेवका हातमा पुगिन्। तिम्रो विश्वासमा परेर म आज झुक्किए। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोलिकन सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूप हुनुहुन्छ र अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी पनि हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यी कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिवा महादेवीको पनि पृथकता कहिले पनि नहुने हुनाले शिवकी शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो। यो कुरा बुझ्नुपर्छ है। प्रत्येक कल्पमा दक्ष प्रजापति भइरहनेछन् अनि शिव र शिवा पुण्य चरित्र पनि दोहोरिरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्ति भावले दर्शन पाए अनि कहिले जगतजननी माताको रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यले दुवै हात जोडेर कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्री रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठूलो इच्छा छ। कृपा गरेर सो कथालाई विस्तारपूर्वक हजुरका मुखारविन्दबाट प्रकाश हुन पाए म पनि धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथमा अगस्त्यजी कुमार सामुमा रहन लाग्नुभयो। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम दक्ष कन्या विवाह वर्णनम नाम द्वितीयोध्याय को यो पावन प्रसंग यहाँहरूलाई मैले पनि पस्किएँ र भगवती सतीलाई प्राप्त गर्नका लागि भगवान विष्णुले छल गराएर महादेवलाई जुन भगवती सतीसँग विवाह गराइदिनु भयो त्यो पावन प्रसंग यहाँहरूले सुन्नुभयो। अब भोलिको पावन प्रसंगमा दक्षको तपस्या र सतीदेवीको प्राकट्य कसरी हुन्छ, बडो राम्रो कथा छ। यहाँहरूले यत्रो बेरसम्म सुन्नुभयो। भोलि पनि ठिक समयमा यहाँहरूले यो सत्संग मार्ग टेलिभिजन सर्च गरेर यहाँहरूले सुन्न सक्नुहुनेछ। र मैले अलिकति कार्यक्रमको तालिका परिवर्तन गरेको छु। दिउँसो पनि धेरै भक्तहरूले सुन्नुहुन्छ दिउँसो भनेर मैले अब भोलिबाट चाहिँ बिहानै 5 बजे नै कथालाई अपलोड गर्नेछु। सत्संग मार्ग युट्युब च्यानलको माध्यमद्वारा यहाँहरूले बिहान 5 बजे नै कथालाई श्रवण गर्न सक्नुहुनेछ। दिनभरि पनि कथा सुन्न फुर्सद मिल्यो भने काम गर्दै पनि सुन्न सक्नुहुनेछ है। कथा काम गर्दै घरमा कति कामहरू गर्नुहुन्छ होला, गृहिणीहरू हुनुहुन्छ होला, पूजा सकेर भरिसके चाहिँ पूजा सके पश्चातमा पुस्तक अगाडि राखेर वाचन गर्न पनि सक्नुहुन्छ आफूले पूजा गरेर। अनि दत्तचित्त भएर सुन्नु भए त अति राम्रो। तर कोही कोही बेला अब गृहस्थीहरूलाई कामले पनि छोड्दैन है, काम गर्दै सुन्न मन लाग्छ। त्यस्तो बेलामा पनि यहाँहरूले मोबाइल खोलिदिएर कथा सुन्दै भए पनि काम गर्न सक्नुहुनेछ। मन भगवती स्वस्थानीमा लाग्नु पर्यो। र अन्त्यमा यहाँहरूले हातमा पुष्प लिएर दत्तचित्त भएर भगवतीको प्रार्थना गर्नुहोला। म स्तुति बोल्छु, यहाँहरूले पनि सँगसँगै आउँछ भने बोल्नुहोला, आउँदैन भने हात जोडेर आँखा बन्द गरेर हृदयमा भगवती स्वस्थानीको दिव्य प्रतिमालाई स्मरण गर्नुहोस्, सम्झिनुहोस्। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतम् समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अज्ञानी छौं अधम छौं पटमूर्ख नै छौं, जस्तै भए पनि हजुर शरणागति छौं, जस्तै भए पनि प्रभु शरणागति छौं।